आज हामी अलिकति एलिमेन्ट्सहरूको कुरा अथवा कहाँनिर कस्ता खालका एलिमेन्टहरू बने, त्यस्तै अल्टिमेटली इन्टरस्टेलर मिडियमको कुरा, मिडियम बिट्विन the stars, स्टार्सको बिचमा, स्टारहरूको बिचमा कस्तो खालको मिडियम छ, त्यहाँ के के कुराहरू हुन सक्छन्, यी कुरा हामी छलफल गर्छौँ। Nano particles, search of nano particles in the interstellar medium को सन्दर्भमा हामी केही कुराहरू छलफल गर्छौँ। अब आजको छलफलमा मैले खास गरी हाम्रो पेरियोडिक टेबलमा भएका एलिमेन्ट्सहरू जुन छन् त्यो एलिमेन्ट्सहरू कहाँ कहाँ बने, ओरिजिन अफ एटम्सको कुरा, पेरियोडिक टेबलको कुरा गर्छु। त्यसपछि कम्पाउन्डको फर्मेसनहरू अथवा भनौँ मोलिकुलको फर्मेसन, कम्पाउन्डको फर्मेसन, अर्ग्यानिक कम्पाउन्ड, इनअर्ग्यानिक, त्यस्तै लार्जर स्पेसिसहरू, डिएनए को बिल्डिङ ब्लकहरू है, एमिनो एसिड लगायतका कुराहरू कहाँ कहाँ फर्म हुन्छन्। त्यस्तै अझै चाहिँ कार्बनको लार्जर चेनहरू, लार्जर मोलिकुलहरू, इभन C60 फुलरिनहरू, C70 etcetera, polycyclic aromatic हाइड्रोकार्बन्सहरू, पिएएचहरू कहाँ कहाँ बन्दा रहेछन्, कहाँ कसरी पाइएको छ स्पेसमा, मोलिकुल्सहरू कहाँ भेटाइएको छ, त्यसको साइन्स, एस्ट्रो केमिस्ट्रीको कुरा, एस्ट्रोबायोलोजीको कुराहरू हामी गर्छौँ। त्यसमा हामी पनि केही हदसम्म केही काम गरिरहेछौँ, एउटा पोर्सनमा रिसर्च वर्क हामी गरिरहेछौँ। त्यस्तै where actually nanoparticle form in the space, detection method of nanoparticles in the ISM, nanoparticle detection few examples हामी यो डिस्कस गर्छौँ आज है। हामी सबैलाई थाहा छ यो हाम्रो एकदमै इम्पोर्टेन्ट टेबल, पेरियोडिक टेबल, जसमा हाइड्रोजन एटमिक नम्बर 1बाट स्टार्ट हुन्छ, hydrogen, helium, lithium, beryllium, boron, carbon, यो सबै कुरा हामीले एकदमै स्कुलमा साना साना बच्चाहरूलाई हामी पढाउँदै लिएर जान्छौँ है। युनिभर्सिटीमा पनि अब डिफ्रेन्ट डिसिप्लिनमा यसको इम्पोर्टेन्स छ। यसरी पेरियोडिक टेबललाई हामीले हेऱ्यौँ भने यी पेरियोडिक टेबलमा भएका एटम्सहरू कहाँ कहाँ बने होलान्, यो कहाँबाट आयो, यो अर्थमा यी कुराहरू कसरी आयो, हाम्रो सर्फेसमै हामीले एक्सप्लोर गरेका हौँ कि हाम्रो यहाँ म्यानमेड, ह्युमन मेड भन्छौँ, ह्युमन मेड एटम्सहरू पनि यहाँ थुप्रै छन् है। त्यसै रेडियो आइसोटोप्सहरू पनि छन्, रेडियो एक्टिभ एटम्सहरू छन्। यिनीहरू कसरी कसरी बने, यिनीहरूको फर्मेसन कसरी भयो, कहाँ बन्यो, कसरी बन्यो र हाम्रो अर्थमा हामीले यिनीहरूलाई इन्भेस्टिगेट गऱ्यौँ। लगभग 500-600 वर्ष अगाडिदेखि हामीले विभिन्न एलिमेन्टहरू, ग्यासेसहरू, एलिमेन्ट्सहरू, मेटल्सहरू, सेमी मेटल्सहरू, रेडियो एक्टिभ सब्सटेन्सहरू डिस्कभरी गर्दै गयौँ। यसमा हामीले अहिलेसम्मको हाम्रो अन्डरस्ट्यान्डिङले के भन्छ भने पेरियोडिक टेबलमा रहेका एटम्सहरू कहाँ कसरी बन्न सक्छन्, त्यसमा एटम्सहरूमा भएको न्युक्लियसहरूको फर्मेसन कसरी हुन्छ, अर्थात् न्युक्लियोसिन्थेसिस कहाँ कसरी हुन्छ, त्यसपछि इलेक्ट्रोनिक कन्फिगरेसन भनौँ, इलेक्ट्रोनको डिफ्रेन्ट लेभलहरू त्यो कसरी बन्छ, त्यो के हो, कुन प्रोसेस हो भन्ने कुरा हामीले लगभग बुझेको छौँ। यसको थ्योरेटिकल अन्डरस्ट्यान्डिङ साथसाथै एक्सपेरिमेन्टल भेरिफिकेसन पनि धेरै नै छ। एउटा दुईवटा एक्सपेरिमेन्ट होइन कि थाउजन्ड अफ एक्सपेरिमेन्ट्सहरू सक्सेसफुली भएका छन्। त्यसरी हेर्दाखेरि यी पेरियोडिक टेबलमा भएको एटम्सहरू मोस्टली यो चारवटा किचन, यो न्युक्लियोसिन्थेसिस हुने अथवा एटम फर्मेसन हुने चारवटा चाहिँ किचन हुन्छ भनेर भनिन्छ। पहिलो किचन चाहिँ जसले हाइड्रोजन र हिलियमलाई बनायो त्यो चाहिँ बिग ब्याङ न्युक्लियोसिन्थेसिस हो। बिग ब्याङ पछाडि यो न्युक्लियोसिन्थेसिसको प्रोसेसबाट हाइड्रोजन र हिलियम बन्यो। यसमा पनि अब डिटेलमा, अब कोर्सहरूमा डिटेलमा हामीले पढ्न पाउँछौँ। जस्तै हाइड्रोजनमा प्रोटोन र इलेक्ट्रोन हुन्छ, प्रोटोनको फर्मेसन कसरी भयो है, त्यसलाई हामी त्यो प्रोसेसलाई, हुन त हाइपोथेटिकल फिजिकल प्रोसेस हो, त्यसलाई हामी बायोजेनेसिस प्रोसेस भन्छौँ। बायोजेनेसिस प्रोसेस, फर्स्ट प्रोटोन कसरी जन्म्यो, त्यस्तै फर्स्ट इलेक्ट्रोन कसरी जन्म्यो, त्यो चाहिँ नि इलेक्ट्रोनको लागि लेप्टोजेनेसिस प्रोसेस भन्छौँ। यो सबै प्रोसेसहरू चाहिँ यो बिग ब्याङ न्युक्लियोसिन्थेसिसभित्र पर्छ र अल्टिमेटली बिग ब्याङ न्युक्लियोसिन्थेसिस जो अर्ली युनिभर्समा भएको थियो धेरै पहिले, त्यसबाट बनेको कुराहरू चाहिँ हाइड्रोजन र हिलियम न्युक्लाई हो।
वास्तवमा भने हाइड्रोजन र हिलियमको न्युक्लियस बने हो। त्यसपछि फोटोन डिकपल भइसकेपछि इलेक्ट्रोनहरू त्यसमा जोडेर आएको हो। फर्स्ट किचन चाहिँ त्यो हो। अब सेकेन्ड, थर्ड, फोर्थ किचनको कुरा गऱ्यो भने हाइड्रोजन र हिलियम पछि लिथियमदेखि मोस्टली आइरनसम्म, लिथियमदेखि आइरनसम्म को एलिमेन्टहरू स्टेलर न्युक्लियोसिन्थेसिसबाट बनाए हुन्। स्टारको सेन्टर रिजनमा भएको थर्मोन्युक्लियर फ्युजन रियाक्सनबाट यिनीहरू बनाए हुन्, स्टेलर न्युक्लियोसिन्थेसिसबाट। बिग ब्याङ न्युक्लियोसिन्थेसिसबाट हाइड्रोजन र हिलियम, स्टारभित्रको न्युक्लियोसिन्थेसिसबाट स्टारको सेन्टर रिजनमा आउने थर्मोन्युक्लियर फ्युजन रियाक्सन्सबाट हाइड्रोजन र हिलियम पछि आइरनसम्मका एलिमेन्टहरू त्यहीँ बने हुन्। चाहे त्यो हाम्रो अर्थको सर्फेसमा भेटियोस् अथवा अर्को कुनै स्टारमा अथवा अर्को कुनै प्लानेटहरूमा भेटियोस् है। त्यस्तै हिलियमभन्दा पछि हिलियमदेखि बिस्मतसम्म को एलिमेन्टहरू, हिलियमदेखि बिस्मतसम्म चाहिँ S neutron, slow neutron capture प्रोसेसले बनेका, यस न्युट्रोन क्याप्चर है। त्यस्तै ऱ्यापिड न्युट्रोन क्याप्चरले बाँकी एलिमेन्टहरू बनाए हुन् रेडियो आइसोटोपसम्म, except human made element. Human made चाहिँ प्रयोगशालामा केही समयसम्मको लागि बनाएको हो। यसरी हामीले हेऱ्यौँ भने पेरियोडिक टेबलमा भएका सबै एलिमेन्टहरूलाई बनाउने हाम्रो नेचरले बनाउँदा चारवटा डिफ्रेन्ट किचनहरू, चारवटा डिफ्रेन्ट प्रोसेसहरूबाट डिफ्रेन्ट किचनमा बनाउँछ है। यसको बारेमा धेरै कुरा हामीलाई थाहा भइसकेको छ। भनेको हामीसँग थ्योरी छ, यसको एक्सपेरिमेन्टली भेरिफिकेसन भएको ल्याबहरूमा, इन्डिपेन्डेन्ट भेरिफिकेसन भएको ल्याबहरू छ, नेचरमा पनि हामीले देखिरहेका छौँ। त्यसैले यो बिचमा, यिनीहरूको बिचमा, थ्योरीको बिचमा, अब्जर्भेसनको बिचमा र एक्सपेरिमेन्टको बिचमा चाहिँ highly correlation, precision level high छ। We know exactly what these processes are. Okay, अब यो हाइड्रोजन र हिलियम र लगायत पेरियोडिक टेबलमा भएको एलिमेन्टहरू बाहेक अब मलिकुलहरू पनि थुप्रो छ नि त। जस्तै एक कोठामा अक्सिजन ग्यास छ, हाइड्रोजन H2 पनि थोरै होला, नाइट्रोजन त अभियसली धेरै छ, N2 भन्छौँ, अमोनिया पनि थोरै होला, अरू पनि थुप्रै कुराहरू हुन्छन्। ती कुराहरू तिनीहरू मलिकुलहरू हुन्। ती स्पेसिसहरू कसरी बने? एटम्सहरू चाहिँ यो चारवटा किचनबाट बन्यो। मलिकुल्सहरूमा पनि लार्जर मलिकुल्स हुन्छ, जस्तै भनौँ हाम्रो वाटर भनौँ, सल्फर डाइअक्साइड भनौँ, त्योभन्दा लार्जर मलिकुलहरू कार्बोहाइड्रेट, प्रोटिनहरू, एमिनो एसिड त डिएनएको बिल्डिङ ब्लक हो। त्यस्तै धेरै अर्ग्यानिक मलिकुलहरू, त्यस्तै इनअर्ग्यानिक मलिकुलहरू हुन्छन्, लार्जर मलिकुलहरू पनि हुन्छन्। यी सबै चाहिँ कहाँ बने होला नि त? यो चारवटा किचनमा बन्दैन। यो चारवटा किचनले बनाउन सक्ने चाहिँ यही पेरियोडिक टेबलको एलिमेन्टहरू हुन्, एटम्सहरू हुन्। ओके, यो फिफ्थ किचन कस्तो होला जसले चाहिँ यस्ता कुराहरू बनाउन सक्यो, मलिकुल्सहरू, कम्पाउन्ड्सहरू, अर्ग्यानिक, इनअर्ग्यानिक, त्योभन्दा अलिक लार्जर मलिकुलहरू, धेरै मलिकुलहरू खदिएर गुथिएर लुजली बाउन्डबाट बसेकोलाई हामी ग्रेन भन्छौँ। त्यस्तै डस्ट पनि हुन्छ। अर्को कुरा यी कहाँ बन्यो भन्ने कुरा केही केही कुराहरू हामीलाई थाहा भएको छ, धेरै कुराहरू अनसल्भ छ। र अबको एस्ट्रोकेमिस्ट्रीले अथवा एस्ट्रोबायोलोजीले अथवा एस्ट्रोफिजिक्सले यही कुराहरू गर्ने हो। हाम्रो सर्फेसमा, अर्थको सर्फेसमा अथवा प्लानेटमा भेटिएका यी मलिकुलहरू अथवा हाम्रो लाइफ सपोर्टिङ मलिकुलहरू कहाँ बने त? यी सबै कुराहरूको बन्ने प्रोसेस के हो? यिनलाई आर्टिफिसियली बनाउनु पर्यो भने हामीले कसरी बनाउन सकौँला? त्यसको बारेमा हामी आज छलफल गर्छौँ। ओभियसली अहिलेको फिफ्थ किचनको स्ट्रङ क्यान्डिडेट चाहिँ इन्टरस्टेलर मिडियम हो। स्टार र स्टार बिचको मिडियम, जहाँनिर स्टार र इमिट भएको रेडिएसन फिल्डहरू एकदमै स्ट्रङ हुन्छ। त्यो बाहेक स्टारले स्टेलर विन्डको थ्रुबाट केही म्याटरहरू पनि, केही एलिमेन्टहरू पनि इजेक्ट गर्छ। त्यस्तै स्टेलर इभोल्युसनको फेजमा, डिफ्रेन्ट फेजमा चाहिँ त्यहाँनिर आफै एक्सट्रिमली डाइल्युट एटम्सहरू हुन सक्छन्। र अर्को इम्पोर्टेन्ट कुरा हामीले अघि नै भन्यो, बिग ब्याङ हुँदाखेरि सुरुमै अर्ली युनिभर्समै बिग ब्याङ न्युक्लियोसिन्थेसिसको थ्रुबाट हाइड्रोजन र हिलियम न्युक्लाईहरू बने। त्यसैले ती हाइड्रोजन र हिलियम न्युक्लाई त ब्याकग्राउन्डमा बसेको छ। They are, say the hydrogen and helium molecule, they are at the background. तिनीहरूको ब्याकग्राउन्ड इन्टरस्टेलर मिडियममा, स्टार स्टारको बिचको मिडियममा छ, but they are extremely dilute, density चाहिँ एकदमै कम छ। जे होस्, इन्टरस्टेलर मिडियममा इभन न्यानो पार्टिकल्सहरू पनि डिटेक्ट गरिएको छ है, अभियसली इन्डाइरेक्ट डिटेक्सन हो। त्यसकै बारेमा अहिले आज हामी छलफल गर्छौँ। अब फिफ्थ किचन 1960s अथवा 1968देखि इन्टरस्टेलर मिडियमको डिटेल स्टडी, डिटेल स्टडी भनेको स्पेक्ट्रोस्कोपी गर्न सकिएको हुनाले डिटेल स्टडी गर्न सकिया हो। त्यहाँबाट आएको रेडिएसनको अथवा भनौँ particular region of the sky, एउटा सानो रिजनबाट आएको रेडिएसनको स्पेक्ट्रा, रेडिएसनहरू कलेक्ट गर्न, कम्पाइल गर्न, फोरग्राउन्ड र ब्याकग्राउन्ड सबट्र्याक्ट गर्न र एक्ज्याक्टली त्यही ठाउँबाट आएको रियल वेभलेन्थहरूलाई स्पेक्ट्रा बनाएर हेर्न सकिएको हुनाले एलिमेन्टको डिटेक्सन सुरु हुन सम्भव भएको हो। अब अहिलेसम्म हामीले हेर्दाखेरि more than 400 chemical species are detected भनेर भन्छौँ, मोर देन 400। अब के के डिटेक्ट भएका छन् भनेर हेऱ्यो भने सिम्पल मोलिकुल्सहरू, यो हाइड्रोजन, कार्बन डाइअक्साइड यस्ता यस्ता मोलिकुलहरू लगभग 150 प्लस डिटेक्ट भएको छ एक स्काईमा हाम्रो टेलिस्कोपको हेल्पले, इन्डाइरेक्ट डिटेक्सन है। त्यहीँ गएर हामी त्यहाँको स्याम्पल हावा अथवा त्यो ल्याएर ल्याबमा ल्याएर चेक गर्न सक्दैनौँ। त्यहाँबाट आएको रेडिएसनलाई हामीले क्रिटिकली एनालाइज गर्नुपर्ने हुन्छ, त्यहाँको ब्याकग्राउन्डको अथवा इन्भाइरोमेन्टको रेस्पेक्टमा हाम्रो इन्भाइरोमेन्टलाई पनि करेक्ट गर्नुपर्ने हुन्छ। ओके, अब कम्प्लेक्स अर्ग्यानिक मोलिकुल्सतिर हामी गयौँ भने थुप्रै मिथानोल, इथानोल, फर्मल्डिहाइड, ग्लाइकोएल्डिहाइड जस्ता, यो जस्ता र यो जस्ता थुप्रै molecule, 100 plus organic molecule detect भएको छ है। त्यस्तै आयन्स एन्ड रेडिकल्सहरू पनि डिटेक्ट भएका छन्। आयन्सहरू डिटेक्ट भएको छ। कस्मिक रेडिएसनमा सबभन्दा पहिले आयन्सहरू डिटेक्ट भएको धेरै पहिले 1950sकै बेलामा है। 50 प्लस भनेर भनिन्छ ions and radicals, they are as follows. त्यसपछि अर्को एक्साइटिङ डिस्कभरी चाहिँ यो चाहिँ 1980-85बाट सुरु भयो। यो चाहिँ पोली एरोमेटिक हाइड्रोकार्बन्सहरू, कार्बन कम्पाउन्ड्सहरू, लार्जर कार्बन कम्पाउन्ड्सहरू। हामीलाई के थाहा छ भने हाम्रो लाइफ, ह्युमन लाइफ अथवा भनौँ अर्थमा सस्टेन गरेको लाइफ, त्यो लाइफ चाहिँ अर्ग्यानिक लाइफ हो, भनेको कार्बन डोमिनेटेड लाइफ हो। कार्बन कम्पाउन्डले रुल गर्छ बढ्ता। हामीले खानेकुराहरू, हाम्रो शरीरभित्रको पार्टहरू, इभन प्लान्ट र अन्य कुराहरू पनि सबै कार्बन कम्पाउन्ड्सहरू नै हुन्छन् मोस्टली। जस्तै डिएनएको बिल्डिङ ब्लकै एमिनो एसिड हो है। डिएनएको इम्पोर्टेन्स सबैलाई थाहा छ। पिएएच एन्ड कार्बन क्लस्टर्स धेरै डिस्कभरी भएको छैन, 10 प्लस भनिन्छ, तर 10 प्लस यो टाइप्स हो, thousands of its variants. यति धेरै कहाँ कस्तो ठाउँमा भेटियो, कस्तो खालको स्काईमा हामीले हेऱ्यौँ भने टेलिस्कोपलाई, त्यहाँनिर हामीले फोकस गऱ्यौँ भने यस्ता पिएचहरू भेटिन्छ। आजको टकको टार्गेट चाहिँ हामीले यही राखेको छौँ, त्यसैले मैले यसलाई बोल्ड गरेको छु है। त्यस्तै 10 प्लस भनेको चाहिँ C6 बेन्जीन टाइपको, फुलरीन टाइपको, पोली साइक्लिक एरोमेटिक हाइड्रोकार्बन्स टाइपको, मिथाइल पिएच टाइपको, यस्ता यस्ता टाइप्स, यस्ता यस्ता ग्रुपका स्पेसिजहरू भेटिएको हुनाले यहाँ 10 प्लस लेख्या हो, plus. Okay, silicon and metal bearing, कार्बनभन्दा पनि ठुलो, कार्बन कम्पाउन्डभन्दा पनि सिलिकन कम्पाउन्ड पनि, मेटल बियरिङ्सहरू पनि भेटिएको छ। म्याग्नेसियम एमजिएनसी टाइपको, एफइओ टाइपको, सिलिकन हाइड्राइड टाइपको डिफ्रेन्ट आइसोटोप्सको आइसोटोपिक फर्ममा एक्जोटिक रेयर स्पेसिस भनेर भन्छौँ। 10 प्लस यस्ता खालका स्पेसिस भेटिएको छ। यो साइनोपोलिन्स भनेर भन्छौँ। यसमा चाहिँ 13वटा एटम्सहरू छन्, H11, C11, C11, HC11N है। यो चाहिँ C8H radical, carbon chain anions, यस्ता खालकाहरू पनि भेटिएका छन्। तर आज हामी हाम्रो टकमा चाहिँ खास गरी पिएएच अर्थात् भनौँ न्यानो पार्टिकल्सहरूको डिटेक्सन कसरी भयो, कहाँ कहाँ भेटिएको छ, र त्यसको एडिसनल प्रोपर्टिजहरू के के थाहा पाएका छौँ, ती कुराहरू हामी छलफल गर्छौँ। अब यसको लागि पिएएच अर्थात् पोलिसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन्स अथवा भनौँ न्यानो पार्टिकल्सहरू लाई डिटेक्ट गर्नको लागि हामीलाई तिनवटा वेभलेन्थमा स्काईमा हामीले एकदम हाई रिजोल्युसन टेलिस्कोपबाट हेर्नुपर्ने हुन्छ र लङ एक्सपोजर टाइम दिनुपर्ने हुन्छ। Infrared astronomy, sub millimeter astronomy and radio astronomy. Sub millimeter and infrared are very very important. इन्फ्रारेडमा पनि फार इन्फ्रारेड चाहिँ एकदमै इम्पोर्टेन्ट छ, खास गरी यो पिएच अथवा न्यानो पार्टिकल्स डिटेक्सनको लागि। ओके, अब थोरै मैले यो स्लाइडमा चाहिँ यो स्टार स्टारको बिचको मिडियम हामीले भन्यौँ नि, interstellar medium, medium between the stars is called interstellar medium. त्यहाँ के के हुन्छन् भनेर यो स्लाइडमा मैले छलफल गर्छु। स्टार स्टारको बिचको मिडियममा अभियसली रेडिएसन फिल्ड हुन्छ, स्टारबाट निस्केको रेडिएसनहरू त्यहाँनिर ब्याकग्राउन्डमा हुन्छ है। अब नजिकैको स्टारमा चाहिँ अल्ट्राभायोलेट स्टार अथवा न्युली बर्न स्टार छ भने युभी रेडिएसन पनि आउँछ, भनेको इनर्जेटिक रेडिएसन पनि हुनसक्छ। ओके, त्यो रेडिएसन फिल्डमा के के हुन्छ भने ग्यास हुन्छ। ग्यास भनेको हाइड्रोजन र हिलियम हो। हाइड्रोजन तिनवटा डिफ्रेन्ट फर्ममा बस्छ, neutral hydrogen, ionized hydrogen and molecular hydrogen. यहाँ हामीले H2 लेखेको त सबैले हामीले बुझिहाल्यौँ। यो चाहिँ न्युट्रल हाइड्रोजन हो, यो चाहिँ मोलिकुलर हाइड्रोजन है। हाइड्रोजनलाई अथवा हाइड्रोजन र हिलियम चाहिँ लाई हामी ग्यास भन्छौँ। यो धेरै हुन्छ इन्टरस्टेलर मिडियममा, भनेको मोस्टली 99% बाई मास धेरै चाहिँ, तर एक्सट्रिमली डाइल्युट हुन्छ, यो एकदमै डेन्सिटी कम हुन्छ, तर हाइड्रोजन र हिलियम जताततै भेटिन्छ। हाइड्रोजन यो तिनवटा डिफ्रेन्ट फर्ममा, हिलियम पनि अभियसली आयोनाइज हिलियम र न्युट्रल हिलियमको फर्ममा, मोलिकुलर होइन है। त्यस्तै यो 99% बाई मास हुन्छ, 1% चाहिँ यसको बाँकी रहेको चाहिँ डस्ट हुन्छ। डस्ट भनेको मोस्टली कार्बन एन्ड सिलिकन कम्पाउन्ड्सहरू है। इन्टरस्टेलर मिडियममा ग्यास 99%, डस्ट 1%। 99% ग्यासमा चाहिँ हाइड्रोजन र हिलियम नै हुन्छ, 90% hydrogen and 9.9% helium. Okay, त्यसैले हामीले ग्यासको कुरा गऱ्यौँ भने, एलिमेन्टको कुरा गऱ्यौँ भने 100%मा 99 प्लस 1% जस्तो हुने भयो। 1 भनेको कार्बन र सिलिकन कम्पाउन्डको लागि भयो। त्यस्तै त्यो बाहेक कस्मिक रेजहरू अभियसली आउटर स्पेसबाट आउने गर्छ। नेबरिङ स्पेसमा यसको इनर्जीको रेन्ज चाहिँ एक्सट्रिमली ह्युज हुन्छ। आज हामी यता फोकस गर्दैनौँ। कस्मिक रेजको पनि स्टोरी एकदमै अमेजिङ स्टोरी छ, कसरी आउँछ, ओरिजिन अफ कस्मिक रेज के के हो, यसको क्लासिफिकेसन, यसको डिटेक्सन प्रोसेसहरू। जे होस् इनर्जी यहाँ हेरौँ 10 to the 9 electron volt to 10 to the 22 electron volt, असाध्यै धेरै इनर्जी लिएर आउने, हिट गर्ने। त्यहाँनिर यो लिनियर एक्सिलरेटर जस्तै चाहिँ त्यहाँभित्र अब मोस्टली चाहिँ आयोनाइज ग्यासेसहरू हुन्छन्, hydrogen, helium, hydrogen, ionized hydrogen, alpha particles, beta particles, gamma particles etcetera, ionized atoms, lighter एटम्सहरू हुन्छन्। इभन एन्टी पार्टिकलहरू पनि डिटेक्ट गरिरहेको छ। त्यस्तै अब अभियसली चार्ज पार्टिकलहरू स्पेसमा छ, चार्ज पार्टिकल मोसनमा पनि छ। मोसनमा यदि चार्ज पार्टिकल छ भने त्यसले म्याग्नेटिक फिल्ड इमिट गर्छ र अरू पनि रिजनहरूबाट म्याग्नेटिक फिल्ड इमिट हुने हुन्छन्। त्यसैले अर्थको हरेक, सरी, स्पेसको सबै ठाउँमा म्याग्नेटिक फिल्ड हामी भेट्छौँ। Extremely weak magnetic field to very very strong. This is probably at the surface of neutron star or at the surface of say the pulsar. त्यस्तोमा म्याग्नेटिक फिल्ड एक्सट्रिमली हाई हुन्छ। अदरवाइज हाम्रो सोलर सिस्टम जस्तै सोलर सिस्टममा पनि म्याग्नेटिक फिल्ड एक्सट्रिमली लो छ, 0.012 जस्तो गाउस। यसरी इन्टरस्टेलर मिडियममा स्टार स्टार बिचको मिडियममा मटेरियलहरू, एलिमेन्टहरू खोज्ने भने ग्यास र डस्ट हुन्छ है। कस्मिक रेज पनि एलिमेन्टहरू नै हो, तर इनर्जी पनि हुन्छ त्यहाँ। त्यस्तै म्याग्नेटिक फिल्ड चाहिँ यो फिल्ड हो। यसरी स्टार स्टार बिचको मिडियममा यो चारवटा कुराहरू हुने भयो, डिफ्रेन्ट फर्म। ओके, अब यो डस्ट भनेको के हो भने यो डस्ट भनेको carbon or silicon compounds. Carbon or silicon compounds are named as dust. Dust चाहिँ आइसले कोट गरे हुन्छ। It is beautifully coated by ice. र यहाँ भित्र चाहिँ कार्बन अर सिलिकन कम्पाउन्ड्सहरू हुन्छ।
डिफ्रेन्ट कम्पाउन्ड अहिले म देखाउँछु। ती कम्पाउन्ड्सहरू फ्रोजन स्टेटमा हुन्छ, टेम्परेचर कोल्ड हुन्छ, 30 क्याल्भिनभन्दा पनि कम टेम्परेचर हुन्छ र त्यहाँनिर आइसले कोटेड हुन्छ, आइस कोटेड हुन्छ। आइस चाहिँ अब H2 ice पनि हुन्छ, SO2 sulphur dioxide ice पनि हुन्छ, अरू मलिकुलको फ्रोजन स्टेटमा भएको कुरा पनि हुनसक्छ है। त्यहाँ H2 मात्रै आइस होइन। ओके, अब हाम्रो डस्टसँग कम्पेयर गर्दा हामीले हाम्रो डस्ट भन्छौँ नि, त्यो डस्ट एकदमै ठुलो है। So interstellar dust, the dust that we observe, we found in the interstellar medium is very very tiny. If you compare with the dust of Earth, it is 10 to the minus 4 times small. So our dust at the surface of the Earth is much, much, much larger. It's about 10 to the 4 times larger in length, in weight, in volume than that of the interstellar dust. Our dust is not coated by ice. Okay? अब यो डस्टको आइडेन्टिफिकेसन, डस्ट कहाँ कति छ भनेर अल स्काई सर्वे धेरै पहिलेदेखि, 40 वर्ष अगाडिदेखि नै अल स्काई सर्वे गर्न सुरु भएको हो है। त्यस्तो बेलामा आइरास भन्ने सेटेलाइट थियो, त्यसपछि अकारी त्यसको ब्याकअप सेटेलाइट ब्याकअप प्रोजेक्ट भयो, त्यसपछि प्यारलली चाहिँ स्पिट्जर पनि लन्च गरियो, that is for spectroscopy. JWST र आल्मा अहिले एक्जिस्ट गर्छ, अहिले त्यसले धेरै कुराहरू अनसल्भ इस्युजहरू सल्भ गरिरहेछ। त्यही नै मैले यहाँनिर देखाएँ। अकारी भनेको जापानको एफर्ट थियो, जापानले लन्च गरेको। आल्मा चाहिँ चिलेमा छ, यो रेडियो टेलिस्कोप हो तर मुभेबल हो है। त्यस्तै स्पिजर स्पेसमा छ। Spitzer is the successor of IRAS. IRAS पछाडि स्पिजर र अकारी आयो। JWST James Webb Space Telescope यो अलिक पछाडि आएको हो। यसरी हामीले स्काईमा, डिप स्काईमा, खास गरी स्टार स्टारको बिचको इन्टरस्टेलर मिडियममा त्यहाँनिर के के एलिमेन्टहरू छन् अथवा मलिकुलहरू छन् अथवा कस्तो फर्ममा छन्, कसरी फर्म भए भन्ने कुरा स्टडी गर्नलाई हामीले यहीँ जानुपर्छ। यही अहिलेसम्म हाम्रो एभाइलेबल टेलिस्कोप चाहिँ यिनीहरू हुन्। अझै अरू पनि छ, आइरामहरू छन्, तर मोस्टली यो काममा फोकस गरेको चाहिँ यही टेलिस्कोपहरूको डेटाबाट देखिन्छ लिटरेचरहरू। अघि हामीले भन्यौँ dust is basically an aggregation of carbon and silicon compounds. Is example graphites and silicates of about 300 to 1500 chemical species. भनेको एउटा डस्टमा थोरै कार्बन अथवा सिलिकन कम्पाउन्ड हुन्छ, 300वटा जति अथवा 300देखि 1500सम्म है। जस्तै C60 भनौँ नि, C60 चाहिँ 300 होला, 400 होला, 500 होला, अनि त्यो यसरी भित्र कालो पोर्सनमा त्यो हुन्छ, त्यसपछि त्यसलाई आइसले कोट गरे हुन्छ। This is called, this packet, this bundle is called dust. Okay, अब त्यो कतिवटा हुन्छ भन्ने कुरा त स्पेसिसमा पनि डिपेन्ड गर्छ, अरू इन्भाइरोमेन्टल कन्डिसनमा पनि डिपेन्ड गर्छ। 1500वटा केमिकल स्पेसिस हुन्छ कि 300वटा अथवा 400वटा मात्रै हुन्छ। ओके, अब डस्टको काम के हो त भन्दा डस्टले यसको मुख्य काम के हो भने यो कोल्ड हुन्छ, अगाडि आइस कोटेड हुन्छ, त्यसैले यसले बाहिर त्यहाँनिर त्यो यो जहाँ छ त्यसको इन्भाइरोमेन्टमा यदि रेडिएसनहरू आयो भने अथवा स्टारले रेडिएसन इमिट गर्यो भने त्यो रेडिएसनहरूलाई डस्टले एब्जर्ब गर्छ पहिले अनि इमिट गर्छ है। त्यसलाई अब्स्कर भन्छ। थोरै इनर्जी आफू राख्छ, आफू तात्तिन्छ, आफ्नो ओरिएन्टेसन चेन्ज हुन्छ अनि बाँकी उसले रिलिज गर्छ। It obscures visible and ultraviolet wavelength भनेको भिजिबल लाइट, पर्टिकुलरली अल्ट्राभायोलेट लाइटलाई चाहिँ त्यसले एब्जर्ब गर्छ र इन्फ्रारेडमा इमिट गर्छ है। एब्जर्ब गरेर रिइमिट गर्छ भनेको केही कुरा उसले कन्ज्युम गर्छ भित्र। It obscures visible and ultraviolet wavelengths and re-radiates the absorbed energy in the far infrared part of the spectrum. त्यसपछि उसले इमिट गर्छ। अब डस्टले के गर्छ भने इन्टरस्टेलर मिडियममा अथवा ग्यालेक्सीमा यसले चाहिँ टेम्परेचरलाई कन्ट्रोल गर्छ। यसले धेरै हाई र धेरै लो हुन दिँदैन इन्टरस्टेलर मिडियममा है, किनभने इनर्जी यसले बढ्ता आयो भने एब्जर्ब गरिदिन्छ, इमिट गर्छ। एकदम थोरै आयो भने that's fine भनेर थोरै मात्रै एब्जर्ब गर्छ अथवा गर्दैन है। Dust control the temperature of the interstellar medium by accounting for most of the elements which provide cooling. Cooling साइकललाई maintain गर्ने इन्टरस्टेलर मिडियममा हिटिङ पनि साइकल हुन्छ एउटा, हिटअप गर्ने पनि मेकानिजमहरू हुन्छ, कुलिङ गर्ने पनि मेकानिजम हुन्छ। हिटिङ गरिसकेपछि पर्टिकुलर स्टेज पछाडि कुलिङ गर्नुपर्ने हुन्छ। हिटिङ कुलिङको साइकल चाहिँ कन्सिस्टेन्ट भयो भने त्यसलाई हामी इकोसिस्टम अफ इन्टरस्टेलर मिडियम भन्छौँ, अथवा त्यसलाई हामी perfect ISM cycle, interstellar medium cycle भन्छ है। अब यो चाहिँ सिमुलेसनबाट देखिएको कुराहरू हो। हामीले एक्ज्याक्टली इन्टरस्टेलर मिडियममै गएर त्यहाँ गएर चाहिँ त्यहाँको पार्टिकल्सहरू, डिटेक्ट भएका पार्टिकल्सहरू अथवा कार्बन कम्पाउन्ड्सहरू यसो टक्क बोकेर ल्याएका छैनौँ। तर रिसेन्टली भनेको लास्ट 20 इयर्समा जुन चाहिँ मेटियोरहरू, मेटियोर भन्दा पनि एस्टेरोइड्सहरू जुन खसेको हुन्छ नि, त्यसले चाहिँ त्यसबाट चाहिँ यो अर्थको एटमोस्फियरको एक्सटिङ्सनलाई रिमुभ गरेर स्टडी गरेको केही स्टडीमा के देखिएको छ भने त्यहाँ इन्टरस्टेलर मिडियमको रेमिनेन्टहरू देखिएको छ, डिफर्मड रेमिनेन्टहरू। त्यसबाट प्रिडिक्सन चाहिँ गरिएको छ है। केही म्याटर चाहिँ हामीले हाम्रो आँखाले अथवा हाम्रो टेलिस्कोप्सहरूले अर्थकै सर्फेसमा पनि देखाएको छ है। ओके, अब मैले अघि भनेको थिएँ नि इन्टरस्टेलर मिडियम स्टार स्टार बिचको मिडियममा स्टार फर्मेसन हुन्छ अथवा त्यहाँनिर हिटिङ प्रोसेस पनि र कुलिङ प्रोसेस पनि हुने गर्छ। अब यहाँ हेरौँ न, यहाँ मैले एउटा यो देखाउनको लागि यो त कोर्समा यसको डिटेलमा हरेक ब्रान्चेसहरूको इक्वेसन अफ कन्टिन्युटी अथवा डिफ्रेन्सियल इक्वेसन्सहरू हुन्छ, त्यसलाई सल्भ गर्नुपर्ने हुन्छ पर्टिकुलर मासको स्टारको लागि। मैले देखाएँ मात्रै, स्केचेस मात्रै। जस्तै स्टार हामी यहाँ नेकेड आईले देख्छौँ, कुनै यो स्टार कुनै प्रोसेसबाट बन्या हुन्छ, यो क्लाउडबाट बन्छ, जाइन्ट मोलिकुलर क्लाउडबाट, कोल्ड क्लाउडबाट, क्लाउडभित्र ग्राभिटेसनल कोल्याप्सहरू हुन्छ। यो क्लाउडहरूभन्दा अगाडि चाहिँ यो सानसानो क्लाउड हुन्थ्यो, मोलिकुलर क्लाउड है। त्यस्तै स्टार एक्सप्लोड भइसकेपछि कि चाहिँ यता जाने, कि चाहिँ कोरोनल ग्यासेस इजेक्ट गर्ने, स्टार आफ्नो लाइफ टाइम बिताइसकेपछि यसरी जाने हुन्छ। यहाँ हामी हेरौँ, जस्तै भन्छ कोरोनल ग्यासेसलाई हिट कुलिङ गऱ्यो भने चाहिँ वार्म न्युट्रल हाइड्रोजन रिजन बन्छ, यसलाई हिटिङ गऱ्यो भने चाहिँ फेरि कोरोनल ग्यासेसमा जान्छ। त्यस्तै यो दुईवटा मलिकुलर क्लाउड र कोल्ड H1, H1 भनेको न्युट्रल हाइड्रोजन हो है। यसलाई अलिकति हिटअप गऱ्यो भने चाहिँ कोल्ड हाइड्रोजनमा जान्छ। यसलाई फेरि कुल डाउन गरिदियो भने मलिकुलर क्लाउडको फर्मेसन हुन्छ। यी कुराहरूमा स्मल स्केलमा ल्याबमा यसको भेरिफिकेसन गरेका छौँ, हामीसँग थ्योरीहरू पनि अलरेडी छ। अब डस्ट कहाँ कहाँ इम्पोर्टेन्ट हुन्छ भन्दा कुलिङ प्रोसेसमा यहाँ हेरौँ, यहाँ डस्ट राखेको छु मैले, यहाँ पनि डस्ट राखेको छु, यहाँ पनि डस्ट राखेको छु, यहाँ पनि। कुलिङ प्रोसेसमा ध्यान दियो भने most of the cooling processes are because of the presence of the dust. यदि त्यहाँ डस्ट हुँदैन थियो भने कुलै हुँदैन सिस्टम, कुल नहुने हो भने यो साइकल कम्प्लिट हुँदैन। साइकल कम्प्लिट नहुने भनेको स्टार फर्मेसन र स्टार डाइङको रेट चाहिँ अनइक्वल हुन्छ र फ्यु थाउजन्ड इयर्स अथवा फ्यु मिलियन्स इयर्समै युनिभर्सको प्याराडाइम चेन्ज हुन्छ, बेसिक कन्स्टिट्युट नै चेन्ज हुन्छ। जबकि हामीलाई थाहा छ हाम्रो अर्थकै अथवा हाम्रो सोलर सिस्टमको एज कति धेरै भइसक्यो है, 1 बिलियन इयर्सभन्दा बढ्ता भइसक्यो। ओके, अब यही कुरा मैले यहाँ लेखेँ, if cooling rate dominates, star formation rate will increase. If heating rate dominates cooling rate, star formation rate will decrease. है, यो अनुसारले हाम्रो डिफ्रेन्ट ग्यालेक्सिजहरूमा थुप्रै थुप्रै काम गरेका छौँ। अब मैले यो इम्पोर्टेन्ट पार्टमा गएँ। हाम्रो यो पिएच अथवा न्यानो पार्टिकल डिटेक्ट गर्ने चारवटा टेलिस्कोप हुन्छ भन्छौँ नि, यही चारवटा टेलिस्कोपलाई मैले देखाएको छु है इन्टरस्टेलर मिडियममा। यो पहिलो टेलिस्कोप चाहिँ अकारी हो, यसको स्पेक्ट्रल रेन्ज यहाँ देखायो 2 to 26 micrometer है। यसले कभर गर्छ नियर इन्फ्रारेडबाट आउँछ, मिड इन्फ्रारेडसम्म जान्छ। स्पिजरमा चाहिँ स्पेस टेलिस्कोप हो अकारी जस्तै, यसको कभरेज हेऱ्यो भने योभन्दा अलिकति वाइड छ, 5 to 40 micron छ, यहाँ 26 माइक्रोनसम्म मात्रै थियो है। यो चाहिँ मिड इन्फ्रारेडमा पर्छ। त्यस्तै JWST James Webb Space Telescope एकदमै फेमस टेलिस्कोप हो, यसले ठुल्ठुलो कुराहरू गरेका छन्, तपाईँलाई थाहै होला है यसको डेटाबाट। यसको स्पेक्ट्रल रेन्ज हेऱ्यो भने अलिकति यो नियर इन्फ्रारेडमा चाहिँ 0.6 माइक्रोमिटरसम्म पुगेको छ, तर यो चाहिँ स्पेक्ट्रोस्कोपी गर्ने हुनाले यस टेलिस्कोपको अरू छुट्टै इम्पोर्टेन्स छ यो रेन्जभन्दा पनि।
0.6 to 28 माइक्रोमिटरसम्म कभर गर्छ। यो चाहिँ सब मिलिमिटर टेलिस्कोप हो। यो रेडियो पनि हुनसक्छ। यो चिलेमा छ। धेरै टेलिस्कोपको एरेजहरू आफूले मिलाउने गरिन्छ र आफूलाई चाहे अनुसारको फ्रिक्वेन्सीको लागि ट्युनिङ गर्ने गरिन्छ स्काईतिर है। यो चाहिँ रेडियो र यसको टेलिस्कोपको साइज, एच रेसियोहरू, बिम रेसियोहरू एकदमै धेरै भएको हुनाले, ठुलो भएको हुनाले यसमा धेरै वेभलेन्थहरूलाई फिक्स गर्न सकिन्छ, तर लार्जर वेभलेन्थ हुनु पर्यो। अब यहाँ हामीले अकारीको एचिभमेन्टहरू हेऱ्यौँ भने अकारीले धेरै पिएच इमिसन ब्यान्ड्सहरू, पर्टिकुलरली अकारीभित्र भएको जुन विन्डोज स्पेक्ट्रोस्कोपी गर्न, फोटोमेट्री गर्नको लागि डिफ्रेन्ट विन्डोजहरू हुन्छ पर्टिकुलर फिक्स्ड वेभलेन्थहरूको, ती वेभलेन्थहरू यहाँ दिएको छ। यो पर्टिकुलर वेभलेन्थहरूमा चाहिँ पिएच इमिसन ब्यान्डहरू थेरेटिकली पनि डेराइभ गरेको छ, अब्जर्भेसन पनि यो पाइएको छ है। त्यस्तै it mapped spatial distribution of nanoparticles in nebulae and galaxies, mid infrared pH bands, okay. त्यस्तै फुलरिन फिचर्स पनि अब्जर्भ गरेको छ 17.4 माइक्रोमिटर। त्यस्तै यसको स्पिट्जरको एचिभमेन्टहरू हामीले हेऱ्यौँ यहाँ। यसले पिएच, पोलिसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन्स, यसले चाहिँ C60 है फुलरिन डिटेक्ट गरेको छ है। यहाँ अरू पनि प्रोपर्टिजहरू यहाँ लेख्यौँ है। यो nano diamond emission at 3.4 micrometer पनि इम्पोर्टेन्ट छ। इभन हामीले भन्ने गर्छौँ नि, whatever we have in our body, it is because of the supernova explosion. Even the iron comes from, most of the iron comes from supernova explosion. हामीभित्र जति पनि हेभी एलिमेन्टहरू छ सबै सुपरनोभा एक्सप्लोजनले बनाउँछ इन्टरस्टेलर मिडियममा। गोल्ड भनौँ, प्लेटिनम भनौँ, सिल्भर भनौँ है। सिल्भर अब एक्सेप्सनल केस हो कि माइनिङबाट पनि निस्केको थियो, तर त्यो पनि अभियसली डिपोजिट हुँदाखेरि नेचरमै बनेर, स्पेसमै बनेर डिपोजिट भएको हो कि। त्यस्तै यसको जेडब्लुएसटीको फिचर्सहरू, यसले चाहिने पिएच पोली एरोमेटिक हाइड्रोकार्बन्सलाई एब्जर्ब गर्छ र युभी लाइटमा, युभीतिर इमिट गर्छ। यसको ब्यान्डविथहरू हामीले हेऱ्यौँ भने यहाँ 5वटा थियो भने यहाँ 6वटा छ है। त्यस्तै आइडेन्टिफाइड यसले के के गर्यो भन्दा C60 फुलरिनको डिस्कभरी सबभन्दा पहिले यसले नै गरे हो, NGC 7023मा गरे हो, यो ग्यालेक्सीमा गरे हो। Okay, James Webb detects amorphous silicate features at 10 and 18 micron in AGB stars. Particular in exciting कुराहरू कहाँ कहाँ डिस्कभरी गरेको हो त्यो कुराहरू लेखिया छ। त्यस्तै हामीले यता रेडियोमा गयो भने चाहिँ यसले डाइरेक्ट इमिसन चाहिँ रेडियोले गर्दैन है। रेडियोले चाहिँ डाइरेक्ट रेडियोले चाहिँ यो हाम्रो टार्गेट जुन छ नि मोलिकुलर स्पेसिसहरू, तिनीहरूलाई म्याप गर्दैन, यसको लार्जर हुन्छ। ALMA cannot directly detect nanoparticles but infers them from chemistry. भनेको यसको बाई प्रोडक्टहरू के के हुन सक्छ भन्ने कुरा चाहिँ केमिस्ट्रीबाट यो थाहा हुन्छ है। अब यो डिफ्रेन्ट फेजेसहरू जस्तै gas phase molecular precursors, rotational emission lines, dust continuum emission, rovibrational emission, यस्ता खालका फिचर्सहरू देखिन्छ। त्यो फिचर कहाँबाट केबाट बन्यो होला, कसरी बनेको कुरा हामीसँग त्यसको लागि थ्योरी र भेरिफिकेसन छ। ती कुराहरू स्टडी गरेर इन्डाइरेक्ट वेमा यो कुराहरू त्यहाँनिर पाइन्छ भनेर भन्छौँ। इभन बेन्जिन है, पिएच प्रिकर्सर्सहरू यसमा छ भनेर स्ट्रङली बिलिभ गरिन्छ, जुन अब्जर्भेसन भेरिफाई भएको कुरा हो। ओके, अब नानो पार्टिकल्स इन्टरस्टेलर मिडियममा कहाँ कहाँ हुन्छ भन्दा यो 5वटा क्यान्डिडेटहरू आइडेन्टिफाई भयो, सर्टलिस्ट गरिएको छ। एउटा चाहिँ यो एक खालको स्टार हुन्छ जुन स्टारको सर्फेसमा कार्बनहरू एकदम रिच हुन्छ, कार्बन रिच स्टार हुन्छ। यो स्टार सुन्निरहेको हुन्छ, यो जाइन्ट फेजमा हुन्छ। अथवा सुन्निने पनि यस्तो प्रोसेस, सुन्निएर जाने हाइड्रोजन बर्निङ हुँदा, त्यसपछि बर्निङ धिपधिप गर्ने पनि थाल्यो भने तल आउने, फेरि बर्न स्टार्ट हुने, यसरी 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 गइरहेको हुन्छ। त्यसलाई भन्छ asymptotic giant branch stars, AGB stars.
र कार्बन बढ्ता भएको कार्बन रिच एजिबी स्टार्सको एटमोस्फियरमा पोलिएरोमेटिक हाइड्रोकार्बन्सहरू बन्ने गर्छ, पोलिसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन्स। त्यसै सुपरनोभा रेमेनेन्टले पनि थुप्रै थुप्रै यस्ता खालका nano particle, silicon carbide, SiO2 nano particles emit गर्छ। Diffuse and dense clouds produce PAH. Okay, त्यसैले डिफ्युज र डेन्स क्लाउड कहाँ कहाँ छ त्यो खोज्नु पर्यो स्काईमा। कार्बन रिच एजिबी स्टारलाई खोज्नु पर्यो। Supernova remnant, newly form, newly exploded supernova हेर्नु पर्यो। त्यहाँ त्यहाँ ठाउँमा टेलिस्कोप टार्गेट गर्नु पर्यो र सिन्सियरली हामीले त्यसमा घोत्ल्यौँ भने धेरै कुराहरू भेटिन्छ। त्यस्तै एक खालको स्टार हुन्छ जसको एटमोस्फियर कम्प्लिटली एक्सपोज भएको हुन्छ, नेकेड स्टार भन्छौँ, एटमोस्फियर नै गायब भएको हुन्छ, त्यसलाई उल्फ्रोइड स्टार भन्छ। उल्फ्रोइड स्टारले पनि यो पोलिएटोमिक हाइड्रोकार्बन प्रड्युस गर्छ सर्फेसमा, सतहमा, अनि त्यसलाई इजेक्ट गर्छ in terms of solar wind अथवा stellar wind. Novae and kilonovae हुन्छ। किलोनोवे भनेको एउटा ह्युज नोभा हो है। किलोनोवेले पनि कार्बन र सिलिकन न्यानो पार्टिकल्सहरू इमिट गरेको प्रशस्त देखिया छ। Protoplanetary disc produce, protoplanetary disc भनेको स्टार फर्मेसन हुने फेजमा त्यहाँनिर प्लानेट पनि फर्मेसन हुने हो भने, हुनुपर्ने हो भने त्यहाँ एउटा डिस्क क्रिएट हुन्छ, त्यसलाई भन्छ प्रोटोप्लानेटरी डिस्क। प्रोटोप्लानेटरी डिस्कले पनि एउटा लेयरमा, आउटर लेयरमा पिएएच फर्मेसन गर्छ, पोलिसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन। ओके, यो मेरो लास्ट स्लाइड हो, अरू स्लाइडहरू म अहिले देखाइनँ है, स्टप गर्छु। की प्रोसेसेस न्यानो पार्टिकल फर्मेसन हुनको लागि इन्टरस्टेलर मिडियममा यो ठाउँमा, यो छ ठाउँमा हुनसक्छ भनेर लेख्यौँ नि बक्स बनाएर। त्यो छ ठाउँमा हुने प्रोसेसेस पनि चार खालको हुन्छ। एउटा चाहिँ कन्डेन्सेसन है, कन्डेन्स भएरै न्यानो पार्टिकल बन्यो एउटा। अर्को चाहिँ फोटो डिस्ट्रक्सन है, यसलाई पिडिआर भन्छ, फोटो डिसोसिएसन रिजन भन्नु भन्छ। फोटो डिसोसिएसन, फोटोनले हिट गरेर फोडिदियो भने त्यस्तो खालको प्रोसेसबाट एन्टिपार्टिकल फर्मेसन हुन्छ। यो सक स्पटरिङ पनि भनिन्छ, जुन सुपरनोभा रेमिनेन्टमा हुन्छ, म्यासिभ स्केलमा न्यानो पार्टिकल्सहरू इमिट गर्छ। त्यस्तै ग्यास फेज केमिस्ट्री भन्ने एउटा यस्तो टर्मिनोलोजी छ, जुन चाहिँ एक्सपेक्ट गरिन्छ डार्क क्लाउड्सहरूमा, प्रोटो स्टार्सहरूमा यी कुराहरू चाहिँ फर्म भएको होला। अब यो मैले एक्जाम्पल न्यानो पार्टिकल कन्डेन्सेसनबाट बन्ने चाहिँ पिएएच हो, एसआइसी हो, फुलरिन्स हो। फोटो डिस्ट्रक्सनबाट बन्ने फ्रेगमेन्टेड कार्बन ग्रेन्सहरू होला। सक स्पटरिङबाट silicon nano particles, Fe nano particles भयो। त्यस्तै ग्यास फेज केमिस्ट्रीबाट पनि धेरै कुरा कार्बन चेन्सहरू बन्ने गर्छ। र यो आइएसएम साइट्सहरू यहाँ लेखियो। मैले यो कुराहरू अहिले धेरै एक्सप्लेन गरिनँ। यिनीहरूले अब 2035सम्म के के प्लान गरेका छन् त्यसको बारेमा यहाँ JWST PH studies, past studies के के थियो, के के स्ट्रङ प्लानमा छ, त्यो कुरा मात्रै देखाउन खोजेँ। Okay, I stop here for today. आज मैले यहीँ नै स्टप गर्छु।